यति बेला हामी प्युठान जिल्ला झिमरुक गाउँपालिका वडा नम्बर 8 को गब्दी हाम्रो आदरणीय चाहिँ हजुरबुवा शेरचन बस्नेतको घरमा छौँ र हामी विशेष गरी खुलाल बस्नेतहरू, धनञ्जय गोत्रीय खुलाल बस्नेतहरूको आज प्युठानको तुसारा र टिमुरचौर र ओखरकोट, पूजा खुङ लगायतका चाहिँ बस्तीहरूमा बसोबास गर्नुहुने हाम्रो आदरणीय दाजुभाइहरूको चाहिँ आज जम्का भेट भएको छ गब्दीमा। र विशेष गरी परम्परागत रूपमा साउन महिनामा विशेष गरी यो चाहिँ गोठे औँसी भन्ने गर्छ। गोठे औँसीमा चाहिँ हामीले खिर खाने हाम्रो चाहिँ दिनको रूपमा हामीले यसलाई बुझ्ने र चिन्ने गरेका छौँ। र यो खिर खाने गोठे औँसीमा पूजा के कसरी गरिन्छ भन्ने विषयवस्तुमा हाम्रो मूल पुजारी ईश्वरबहादुर बस्नेत हुनुहुन्छ। ईश्वरबहादुर बस्नेत दाजुलाई म केही कुरा भन्नको लागि म विशेष अनुरोध गर्छु। यो गोठे औँसी के हो खास चाहिँ, कसरी त्यो पूजापाठ गर्छौँ हामीले, यसो चाहिँ बताउनुहोस् न।
अब त्यसको के हो भने पहिला ढुङ्गो लिपिन्छ।
हजुर,
ढुङ्गो लिपेपछि वरिपरि बार लगाइन्छ। अन्त बार लगाएपछि माझमा अब लिङ्ग राखियो। अन्त लिङ्ग पछि चार अब कुण्डल राखियो। अन्त कुण्डलपछि फेरि 14वटा उनका पछाडि अन्त ऊ राखियो। अब त्यो उनी पनि कुण्डलै हुन्, उनी पनि 14वटा राखियो।
कुण्डल।
अन्त रेखी हाल्यो 9वटा, अब यता हाल्यो यता हाल्यो, तिनी अब 9वटा भए। तिनमा तिनी कोठा अब 9वटै कोठा अब तिनी सब पुन्नु पर्यो।
ए नौरेखी नौ भेटी के के भन्छ नि त, त्यही विधि अन्तर्गत यहाँ चाहिँ पूजापाठ चाहिँ गरिन्छ।
त्यसैले नौ पाती भनी
अनि त्यो पूजा के केले गरिन्छ त्यो सामान पनि भन्नु न।
तिनका सामान त अब पहिला चामल पातीले तिनी सबै पुजियो।
हजुर,
अन्त पछि अब सकिएपछि अब त्यो खिर अब पिठाले तिनी फेरि अब सबै अब पुन्नु पर्यो।
अनि पुज्दा के भन्नुहुन्छ?
पुर्नु पर्यो।
दाजुभाइलाई राम्रो होस्, बाली नाली राम्रो होस् भन्नुहुन्छ, के भन्नुहुन्छ? विशेष गरी दुई चार कुरा भन्नु न।
सब तिनको अब सब ढोगिन्छ। अब ढुङ्गैलाई भनौँ होइन, कुललाई चाहिँ भनौँ।
एकदम।
अब दाइ भाइ सब इष्टमित्र सबका दिदी बहिनी देशकोट गगा दाइ भाइ बाजेहरू जिजूहरू जति छन् तिनलाई सब राम्रो होस्, बढन्ती होस्।
तपाईँलाई पैसा चाहियो?
अब
पैसा ल्याए पैसा तपाईँले
डिहा सबका बेहुन भएका बेहुनी हो र राम्रो होस् भन्ने त्यही हो भाइ।
जानुहोस् जानुहोस् त, उब्रिया छ। भित्र जानुहोस्, जानुहोस् त्यहाँ।
अब
विशेष गरी हामीले गोठे औँसीमा जुन गोठमा चाहिँ यो हामीले खिर खान्छौँ, गोठमा पूजा गर्छौँ। यो पूजा गर्ने क्रममा त्यहाँ चाहिँ जुन घरमा चाहिँ हाम्रो गाईले दुध दिन्छ अथवा गाई ब्याएको हुन्छ होइन, धार दिनको लागि गाईको दुध प्रयोग गरिन्छ हामीले।
धार दिने, धार दिने गाईकै
अहिले हाम्रो चाहिँ अब गाई यदि चाहिँ छैन भने पनि त्यो किनेर लिएर भए पनि हामीले दाजुभाइको गोठमा गाई बाँधेर हाम्रो जुन पूजा गर्ने हाम्रो अहिलेको पछिल्लो परम्परा रहेको छ।
भएको छ। गाई छैनन् क्या अन्त के गर्ने हो, गाई खोजेर ल्याएर।
हो
अझै त दाइ भाइका छन् यहाँ नभए टिमुर चोर छैन छन् नि गाई त, अझै दाइ भाइका त छन्।
हो।
अनि दाइ भाइका नहुँदा खोजेर अन्त ल्याउनु पऱ्यो।
यो खास गरी देउलीको हाम्रो देउलीमा कुल पुज्ने र गोठे औँसीमा कुल पुज्ने भन्ने एउटै चिज हो कि अलिक फरक छ तपाईँको विचारमा? के तपाईँ त मूल पुजारी, कसरी बुझ्नुपर्छ यसलाई?
अब भित्रको एउटै हो, भित्रको एउटै हो।
भन्नाले अब हामीले जुन पूजा गर्ने, कामना गर्ने जुन हाम्रो चाहिँ बाचा छ त्यो सबै एउटै हो।
त्यो एउटै हो।
देउलीमा मतलब बोका सोका काटिन्छ, बखानिन्छ होइन,
ऊ बाहिरको पऱ्यो मुनियाको थानको, ऊ एउटै हो, भित्र एउटै हो।
थानको यो जे हाम्रो गोठे औँसीले तपाईँ हामीलाई सबैलाई एक सूत्रमा बाँधेको छ। देश विदेशमा जानुहुने अथवा टाढा टाढा रहनुहुने दाजुभाइहरूलाई गोठमा चाहिँ भेटघाट गराएर एउटा घरमा चाहिँ वर्षको एकपटक चाहिँ जुन अवसर प्रदान गरेको छ, यो चाहिँ धार्मिक सांस्कृतिक रूपमा पनि यो एकदमै राम्रो छ होइन।
राम्रो होस् भनेर यो गरे हो।
ल, तपाईँले पूजापाठको लागि जानकारी गराउनु भएकोमा हाम्रो चाहिँ दाजुलाई धेरै धेरै धन्यवाद छ।
हो हो
यो चाहिँ गोठमा हामीले खिरहरू भाग लगाइरहेका छौँ। यसलाई घर भाग भन्ने गरिन्छ पुरानो भाषामा।
घर पुरानो
यो घर भाग भने के हो त भनेपछि हामीले जब गोठमा खिर पकाइसकेपछि अनि यसलाई पिठो पनि पकाउँछौँ हामीले, धारधुप गरिसकेपछि पूजापाठ गरिसकेपछि हाम्रो पुजारी दाइले भनेअनुसार त्यसपछि यहाँ चाहिँ गोठमा खिर पकाउने गरिन्छ।
हो।
र खिर पकाइसकेपछि यहाँ चाहिँ पकाउने मान्छेहरूले खिर पकाउनुहुन्छ ताउलामा, यसरी चलाइ पनि रहनु भएको छ। र त्यो चलाइसकेपछि पाकिसकेपछि यहाँ चाहिँ फेरि यो भण्डारको काम गर्ने भनेर चाहिँ एउटा विशिष्ट व्यक्तिहरूलाई यहाँ चाहिँ राखिएको हुन्छ। उहाँले हाम्रा चाहिँ घर दाजुभाइमा कति चाहिँ कुरिया हुनुहुन्छ, कति यहाँ आउनु भएको छ, सबैलाई यो चाहिँ भागमा टपरीमा चाहिँ खिर हालेर पिठो हालेर घरमा चाहिँ प्रसादको रूपमा लाने र ग्रहण गर्ने हाम्रो परम्परा चाहिँ रहेको कुरा म जानकारी गराउन चाहन्छु।
यति बेला हामी गब्दीमा छौँ, शेरचन हजुरबाको घरमा, बस्नेतको घरमा। यता चाहिँ हाम्रो दाजुभाइहरू यहाँ बसिरहनु भएको छ, एकदमै चाहिँ आँगनमा बसिरहनु भएको छ। हाम्रो दाजुभाइको हिसाब किताब पनि चाहिँ गरिरहनु भएको छ। यी सबैजना डम्माडम्मी एकदमै रमाइलो पनि छ, एकदमै आर्थिक कारोबार पनि चलिरहेको छ। या ल ल ठिक छ, ल चाहिँ होइन, ए रमाइलो छ, डम्माडम्मी बसिरहनु भएको छ, कोही सुतिरहनु भएको छ है। ल अब यो छ पानी खाँदै हुनुहुँदैछ हाम्रो चाहिँ अब खिमबहादुर बस्नेतले।
हजुर,
अब यसो यो गोठे औँसीले हामी दाजुभाइले एकै ठाउँ जम्मा त गऱ्यौँ, खिर पनि हामी उता पकाउँदैछौँ होइन, भाग पनि लगाइरहेछौँ।
गरेको हो।
पूजापाठको बारेमा मूल पुजारीबाट पनि जानकारी ल्याइयो।
हजुर,
यो गोठे औँसीले सबै दाजुभाइलाई एकै ठाउँमा जम्मा भएर भेटघाट हुने अवसर पनि प्रदान गरेको छ। यसको बारेमा थोरै भन्नु न त।
यो गोठे औँसी ऐ पिता पुर्खाहरूले अब औँसीको दिन त्यो पनि गोठमा सबै बन्धुबान्धवहरू दाजुभाइहरू जम्मा हुने, अब ध्वजा धुप दुधहरू सबै चाहिँ धोई चोखो गरेर नुहाइधुवाइ गरेर सब तरिकाले चाहिँ राम्रो तरिकाले एकदम शुद्ध तरिकाले ल्याउने, एउटै ताउलामा पकाएर सबै बन्धुबान्धवहरूले खाने, प्रसाद देउतालाई उठाउने, देउता पुजेर देउतालाई उठाउने, अनि बाँकी आफूहरूले पनि खाने, आएका इष्टमित्रहरूलाई पनि दिने, अनि चाहिँ बाँकी बचेको फेरि घरभाग लाएर घर घर लगेर फेरि गाउँ छिमेकमा पनि अब गोठ पूजाको चाहिँ प्रसाद वितरण गर्ने र एक प्रकारको यो उत्सव नै हो यो हाम्रो। र यो अर्को कुरा यसलाई चाहिँ जस्तै कतिपय जनजातिहरूले उँभौली उँधौली पर्व पनि मनाउँछन्, त्यस्तै खालको हाम्रो यो उँधौली उँभौली पर्व जस्तै यो एक प्रकारको पर्व हो। एकै ठाउँ सबै दाजुभाइहरू जम्मा हुने, सबैको दुध एकै ठाउँ जम्मा गर्ने, एउटै ताउलामा पकाएर सबैले खाने, यो एउटा एकताको प्रतिबिम्ब पनि हो। यो बन्धुबान्धवहरूमा एकताको प्रतिबिम्ब हो र यो एकताको एउटा खम्बा पनि हो र सबैलाई यसले एकदमै लाभ भएको छ, फेरि एकदम खुसिया छ।
यो हाम्रो परम्परा चाहिँ ऐतिहासिक रूपमा राम्रो छ, सबैले एकै ठाउँमा भेटघाट गराएर मिठो खिर पकाएर खाएर भगवानको नाममा चढाएर हामीले ग्रहण गर्ने गर्छौँ।
र अहिलेको
यो यसलाई एउटा चाहिँ सत्कर्मको रूपमै ग्रहण गर्नुपर्छ हामीले।
हजुर, अनि जुन पिता पुर्खाहरूले जे काम गर्नुभयो पहिला, यो दाजुभाइ जस्तै कोही लेख बस्थे, कोही बेसी बस्थे, कोही गाउँमा बस्थे, सबैलाई एकै ठाउँ जुटाउनु। अहिले हामी फेरि यो बसाइसराईको कारणले कोही मधेस तराईमा छौँ, कोही पल्लो मधेस छौँ, कोही भित्री मधेसतिर छौँ, कोही पहाडतिर छौँ, कोही वल्लो गाउँ छौँ, कोही पल्लो गाउँ छौँ। फेरि पनि हामीले चाहिँ तराईतिर पनि जहाँ जे जति सम्भव हुन्छ तराईतिर, जस्तै अहिले हामीले दाङ, देउखुरी, कपिलवस्तु हामी त्यहाँ एकै ठाउँ बसेर अब दाजुभाइहरू जुट्ने नवलपरासी।
एकै ठाउँ आज सबै ठाउँमा खिर चाहिँ खाइरहनु भएको छ। ल ल धन्यवाद धन्यवाद।